अबि रोकेर यहाँ एकछिन फोटो भिडियो खिच्ने भनेर। गाइस यहाँ आएर चाहिँ चाइनाको चक्लेट किनेको।
जाउँ त्यही त
ओम नमः। Hi guys, welcome back to my YouTube channel and welcome to my new video. आज चाहिँ मुक्तिनाथको यो भ्यूबाट मेरो भिडियो स्टार्ट भएको छ। हिजो चाहिँ एकदम हिउँ परेको थियो नि त, हामी राति नै मुक्तिनाथ गएको थियौँ अनि हिमालहरू चाहिँ हेर्नै नपाउने रहेछ भनेको थियो। तर हामी चाहिँ निस्केर तल मार्फा जानु लाग्दाखेरि चाहिँ यति धेरै राम्रो भ्यू देख्यो अनि हामीले दाइलाई रोक्नु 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 भनेर अबि रोकेर यहाँ एकछिन फोटो भिडियो खिच्ने भनेर बसिरहेको। सो यहाँ चाहिँ सबैजना
खिचिदिनु ल हामीलाई।
say hi to my vlog, say hi to my vlog Ranjana. अरे यिनीहरूले अनि यहाँ सबैजना फोटो खिच्न हतार हतार भएर चाहिँ कस्तो राम्रो।
त्यहीमा हो, त्यहीमा हो।
मनिषा सुनवार, तपाईँलाई कस्तो लागिरहेछ त हिमालको छेउमा आएर? What is this, what is this?
ठुलो ठुलो बिग बिग वाला टोपी हेट
टाउको। अनि यहाँ सबै रोकेर खिचेछन् खिच्या खिचेछन्, बिहोस हुन लागिसके। Oh my god, I just can't believe my eyes क्या, म यस्तो ठाउँमा छु भनेर।
भयो।
This is happened when driver दाई is TikToker, when your driver दाई is TikToker हो। मेरो बाबा।
बाबा छोडिदिए अब।
छोरीले
Really heaven.
wow, कस्तो राम्रो हो।
गीत गाउनु नोरा वर्षा
Bye bye Muktinath.
ल मान्छेको
मुक्तिनाथ बिहान गएको रहेछ नि त उनीहरू त। कति हो कति हिमाल त।
हामी मुक्तिनाथबाट पुगेर अनि हामी फिर्ता आयौँ, गाडीमा छौँ।
त्यस्तोलाई हिमाल भन्दैन।
गुरुजी मामाले भोलि पुऱ्याउनुहुन्छ।
ड्राइभर दाजु।
When your driver दाजु is TikToker.
यो पनि त्यसरी सुत्दो रहेछ।
यस्तो हुन्छ गाइस, रोकेर हामीलाई चाहिँ यहाँ भित्र राखेर आफू चाहिँ यहाँ बसी बसी दिइरहेछ दाइले।
भिडियो बनाएको के बनाएको त्यो हो त्यहाँ।
त्यो सब उहाँ हिँड्यो
हामी चाहिँ यसो घुम्न मात्र हिँडेको क्या, साह्रै धर्म कर्म मन्दिरतिर पसेर धर्म कर्म गर्ने खाले परिनौ। गिलिली आइँदो रहेछ नि।
यस अरू केही नभए पनि तपाईँले अप्पर मुस्ताङ पहिलो दिन लगेर एकदम राम्रो काम गर्नुभयो।
गाइस हामी यहाँ यो दुम्बा लेकमा आइपुगेको। घाम लागेको भए चाहिँ एकदम रमाइलो हुने रहेछ, तर अलिक कस्तो यसको कलर हुन्छ नि ब्लू कलरको, त्यो देखेको छैन।
चिकन हो यो,
गाइस हामी चाहिँ यहाँ जेरी गल्लीमा ड्रेस लाउन लागिरहेको, ड्रेस लगाएर आएपछि भेट्छौँ हामी।
शेर्पा हो, शेर्पा चिकन शेर्पा ड्रेस हो त्यो, टोपी शेर्पाको।
हिँड्नु गाइस फाइनल्ली। ओइ झन्नै झऱ्यो फोन, झन्नै झरिदिया। ओइ जेरी गल्लीमा। ओ my God, मेरो फेस कस्तो देख्यो। हामी चाहिँ ड्रेसहरू लगाएर रिस उठेर निस्केको, सबैलाई छोडेर गए। मार्फा गाउँबाट निस्केको। उता किन्ने होला नौ रञ्जना, फोन गर। सबैजना हामीलाई छोड्यो यहाँ। गाइस हामीले यहाँ आएर चाहिँ चाइनाको चक्लेट किनेको, उता बोर्डरमा चाहिँ किन्नु पाएन त्यही भएर। त्यो चाहिँ तातो पानी अरे, तर म नगएको। सबै यहाँबाट हेरिरहेको छन्। औ के हेरे?
बजु नुहाएको हेरेको नि तातो पानी। सासु मम कुहिरो लाग्यो नि त।
आऊ सबै कुहिरो लागेर केही पनि भेटेको छैन।
ल गाई गाई इर्ला छैन, माथि जाने के गर्ने? जाउँ त्यही त होला, त्यता पो हो।
ओम नमः शिवाय। लास्टै बादल लाग्यो पुङ्दीकोटमा। गाइस आज चाहिँ हाम्रो लास्ट डे हो अनि हिजो राति चाहिँ हामी यहाँ पोखरामा आएर बसेको थियौँ अनि आज चाहिँ चेकआउट हुन लागेको माथि पुङ्दीकोट गएर आएर पनि। सो पानी पऱ्यो अनि कायाकिङ गर्ने भनेको थिएँ, नहोला जस्तो छ, पानी परिरहेछ। सो अब चाहिँ हामी निस्किन्छौँ किनकि बाटोमा अब बाढी आयो भने चाहिँ हामीलाई रोक्ने सम्भावना छ नि त, त्यही भएर छिटो छिटो निस्किन्छौँ। आज चाहिँ लास्ट डे हो हाम्रो। सो चेकआउट भएको। हामी चाहिँ यहाँनिर कोलबेर थापा भिसी रेसिडेन्टल होम कास्कीमा आएको पोखरा। यहाँ बोजू हुनुहुन्छ क्या, भाउजूको बोजू। अनि हामी यहाँ भेट्न आएको। हिँड तिमी पनि पछाडिबाट।
आउने बाबाले हेर्नु त, बाबालाई
दिसभर हुन्छ त।
जहाँ गयो नि यस्तै उनीहरूको पारा।
दिसभर हुने।
थियो त्यो बेला।
यहाँ यहाँ अनि यहाँ
मैले सानो पालो
को
योभन्दा त यो राम्रो थियो।
होइन
सच ओल्ड फेसनवाला गर्ल छ। यो चाहिँ उयोहरूको क्या, उयो फुल क्या, उ त्यो फुल क्या, उनीहरूको कोही के बेला पो लाउँछ नि।
यो फुपू। यो फुपू।
छैन।
गाइस हामी चाहिँ भर्खर आइपुगेको, कस्तो टल्क्यो क्यामेरा, यस्तो हालत भयो कि हतार हतार आएर म चेन्ज गरेँ, यस्तो हालत भइरहेको छ। अब यो हालत भइरहेछ, यो कहिले के गर्ने हो, अब चाहिँ आज चाहिँ सुतिने हो क्या। गाइस म चाहिँ घुमेर आएर त्यो हुन्छ नि रेस्ट गर्छु भन्ने कुरा पनि पाइनँ, किनकि मेरो चाहिँ आउने बित्तिकै काम गर्नुपर्ने भयो अर्डरको, अनि म काम पनि गर्दैछु। सो सामानहरू यत्तिकै छ लुगाहरू, किनकि हामी आउँदा आउँदै, हामी पोखरादेखि आउँदाखेरि नै पानी परेको परेकै नन स्टप हिउँ र पानीले छोड्दै छोडेको छैन यहाँ घरमा आइपुग्दा पनि। सो मैले चाहिँ यो लिएर आएको थिएँ, यो चाहिँ मलाई सिमीले किनिदिनु भएको थियो, किनकि मैले चाहिँ पैसै नबोकी गएको थिएँ क्या त्यहाँनिर, त्यो मतलब गाडीमा सबै छोडेर त्यो के भन्छ अप्पर मुस्ताङको त्यो बोर्डरमा चाहिँ, चाइना बोर्डरमा चाहिँ। अनि यो चाहिँ चाइनाको बिस्कुट मैले चाहिँ टिकटकमा देखिरहेको थिएँ नि त, त्यही भएर मैले यो ल्याएको थिएँ, यो एउटा। अनि यो तल आउँदा लिएको यो चाइनाकै चक्लेट हो। रन्जना मैले चाहिँ हाफ हाफ किनेर अनि मिक्स गरेर उ गरेको थिएँ क्या, बाँडेको थिएँ यो वाला। अनि त्यो अरू त मैले केही पनि ल्याएन, लाइक एकदम बजेटवाला ट्रिपमा गएको म चाहिँ, के लैजान पनि दाईहरूले लैजानु भएको, दाईले लैजानु भएको हामी सबैजनालाई, अनि फ्यामिली टुर भयो नि त, त्यही भएर। अनि यसपालि चाहिँ म एकदम बजेटमा गएँ, लुगाहरू पनि खासै किनिनँ, मैले पहिला पनि भनेको थिएँ आजकल चाहिँ म लुगाहरू के के किन्ने कुराहरू फ्याट्टै किनिहाल्दिनँ क्या। सो त्यही भएर बजेटमै गएँ, बजेटमै आएँ। अनि हामी चाहिँ भक्तपुर होलिडेजवाला त्यो टुर प्याकेज छ नि, हो त्यो प्याकेजबाट गएको थियो। अनि हाम्रो चाहिँ पर पर्सन 1600 र 500, ए 16,500मा गएको हामी चाहिँ पर पर्सन। सो 5 डेज 4 नाइटको गएको थियौँ। सो ठिकै भयो, तर यस्तो प्याकेजमा जाँदाखेरि चाहिँ सबै हतार हतार हुँदो रहेछ। अनि धेरैजना भएपछि अफकोर्स के हुन्छ के हुन्छ, अनि हामी चाहिँ जाने त्यहाँ ठाउँमा एकछिन झर्ने, फोटोसोटो खिच्ने, भिडियो बनाउने, फेरि गाडी चढ्ने जाने, त्यसो भएको थियो। अनि फर्स्ट डे चाहिँ हामी माथि, फर्स्ट डे हामी कहाँ बस्यौँ, मुस्ताङ पुगेर बस्यौँ। त्यसको भोलिपल्ट हामी अप्पर मुस्ताङ गएर फर्केर लोमान्थाङमा बस्यौँ। भोलिपल्टबाट हिउँ पऱ्यो। त्योभन्दा अगाडि जाँदा जाँदा चाहिँ हामी फोटो खिच्नु भन्दै हुन्थ्यो त्यो ड्राइभर दाइले, गाइड नै ड्राइभर दाइ जस्तो भयो नि त हाम्रो त। अनि उहाँले खिच्नु भन्नुभएको थियो, ए फर्किँदा खिच्ने भन्दै गएको, फर्किँदा त पानी परेर केही पनि खिच्न पाएन क्या, सबै जहाँ हाम्रो जहाँको फोटो छ ब्याकग्राउन्ड हिउँ मात्रै क्या, हिउँै हिउँ क्या। सो त्यस्तै भयो गाइस। अब एक हिसाबले लक्की पनि भयो, किनकि त्यो सिजनको फर्स्ट स्नोफल थियो, अनि त्यो कुराले लक्की पनि भयो। तर अनि फेरि त्यो सिनहरूको फोटो खिचेकै थिएन हामीले, त्यसको लागि अनलक्की भयो। तर हाम्रो ट्रिप चाहिँ सबै गरेर भन्दाखेरि राम्रै भयो, सबैजना हामी खासै बिरामी भएन। एकचोटि सोल्टी ल्याएर रन्जनाले चाहिँ गाह्रो भइरहेको थियो, गाडी अलिअलि लागेको जस्तो भएर। तर अनि अरू त ठिकै भयो, दाइको घाँटी दुखिरहेको थियो, मलाई चाहिँ खासै त्यस्तो केही भएन। अब गाडीमा हिँडेपछि अलिअलि अप्ठ्यारो त भइहाल्छ मलाई, त्यो गाडीमा हिँडेपछि सुतेको सुतेको यत्तिकै, अनि सकेको ठाउँमा अनि झरेको ठाउँतिर चाहिँ भिडियोहरू बनाउने, फोटोहरू खिच्ने भयो। अनि त्यही अनि आयो। अब फटाफट काम गर्नुपर्ने हुन्छ, किनकि उधौली आइसक्यो, उधौलीमा एकदम बिजी हुन्छु म। सो त्यही हो गाइस, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले चाहिँ भिडियो छोटो छोटो नै बनाएको थिएँ, किनकि मेरो फोनको स्टोरेजले मलाई यति रुवायो गाइसहरू। मैले चाहिँ अनि त्यही भएर टिकटकमा चाहिँ मैले भिडियोहरू छ नि फटाफट अपलोड गरेर डिलिट गरिदिएको क्या, मेरो स्टोरेज फुल भएर केही गर्नै मिलिरहेको थिएन नि त, त्यही भएर। So thank you for watching and keep watching, keep loving. अनि त्यही हो guys, see you in next video, bye bye.